नेपाली कांग्रेसमा संस्थापन र इतर समूहबीच मन्त्रीको भागभण्डालाई लिएर चुलिएको विवाद साम्य भएको छ। डाक्टर शेखर कोइराला समूहले 3 मन्त्री र 1 राज्य मन्त्री पाउने भएपछि यो विवाद हल भएको हो। सो समूहको आज बिहान बसेको बैठकमा नेता कोइरालाले यस्तो जानकारी गराएका थिए। तर उपनिर्वाचन अघि सरकार विस्तारमा जोड दिन नहुने बताउँदै त्यसपछि मात्रै सरकारमा सहभागी हुनुपर्ने पनि उनले बताएका छन्। हामीले 3 मन्त्री र 1 राज्य मन्त्री पाउनेछौं, समूहका नेताहरूलाई कोइरालाले ब्रिफिङ गर्दै भनेका थिए। तर हामी उपनिर्वाचनपछि मात्रै सरकारमा सहभागी हुनुपर्छ। यो समूहमा धनराज गुरुङ, डिगबहादुर लिम्बू, जीवन परियार र बद्री पाण्डे मध्येका 3 जना मन्त्री बन्ने सम्भावना रहेको छ। एक राज्य मन्त्रीमा कसलाई पठाउने भन्ने निर्णय बाँकी रहेको छ। इतर समूहको आजको बैठकमा 14औं महाधिवेशनमा कोइराला पक्षबाट निर्वाचित पदाधिकारीहरू लगायत केही नेता र सांसदहरू बैठकमा सहभागी थिए। बैठकमा महामन्त्री गगन थापा पनि सहभागी भएका छन्। यसैगरी कांग्रेस सभापति देउवाले पनि निवासमा आफू निकटका नेताहरूसँग छलफल गरेका छन्। सो समूहबाट एनपी साउद र मोहन बस्नेत मन्त्री बनाउने तयारी छ। यस्तै सुरेन्द्र आचार्यको पनि सम्भावना रहेको छ। कांग्रेसले 8 मन्त्रालय पाएकोमा यसअघि 4 मन्त्री मात्रै सरकारमा पठाएको थियो। कांग्रेस, जसपा र जनमतले मन्त्री नपठाउँदा अझै 6 मन्त्रालय प्रधानमन्त्री दाहालले सम्हाल्दै आएका छन्।